आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ शङ्खमूलका दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नो घर भत्काएको 15 दिन पुगिसकेको छ। अब हामीलाई पुनर्स्थापना हुनुपर्छ भनेर उहाँहरूले चाहिँ यसरी आज 15 दिन पुगिसकिसकेपछि उहाँहरू यसरी आउनुभएको थियो र आज चाहिँ प्रहरी प्रशासन बाक्लो घेराबाट उहाँहरूलाई रोक्न खोजिराख्नु भएको छ।
यहाँ जमाउनु भएको सबैमा हार्दिक न्यानो अभिवादन। आज हामीले यो बस्ती भत्काइसकेपछि हामीले यहाँका जन्मेका साना साना लालाबालाहरू, यहाँ उमेर पाकेका 30औं वर्ष बसेर आफ्नो गुजारा चलाएका सबै पाका उमेरका दाजुभाइ दिदीबहिनीहरू र आज हामी यो कार्यक्रम हाम्रो ब्यानरमा प्रश्न लेखिएको छ, हामीले किन यस्तो गर्नु पर्यो त? यो कार्यक्रमको प्रकाश पार्नको निम्ति यहाँ मलाई अनुरोध गर्नुभएको छ। वास्तवमा नेपालको संविधान 2072 को धारा 16 सबै नेपाली नागरिकलाई स्वाभिमानपूर्वक बाँच्ने हक प्रदान गरिएको छ। संविधानको भाग 3 मौलिक हक धारा 37 प्रत्येक नेपालीलाई आवासको हक हुनेछ भनेर किटानी व्यवस्था गरेको छ। त्यस्तै गरी संविधानको धारा 40 जसले दलितहरूलाई एकपटकको निम्ति जमिन उपलब्ध गराउनेछ भनेर संविधानमा किटानी व्यवस्था गरेको छ। त्यस्तै गरी संविधानको भाग 4 राज्यको निर्देशक सिद्धान्त एवं दायित्व शीर्षकको दफा धारा 52 त्यसको उपधारा 11 मा किटानी व्यवस्था गरेको छ कि अव्यवस्थित बसोबासीहरूलाई राज्यले व्यवस्थित बसोबासको व्यवस्था मिलाउनेछ भनेर किटानी व्यवस्था गरेको छ। आज अन्तर्राष्ट्रिय विश्वव्यापी मानव अधिकारको घोषणा 10 डिसेम्बर 1948 जसको विश्वव्यापी मानव अधिकार घोषणाको धारा 25 को 1 ले प्रत्येक नागरिकले आफ्नो आफ्नो परिवारको निम्ति स्वास्थ्य, घाँस बाँस कपासको निम्ति उचित व्यवस्था गर्न पाउनेछ भनेर त्यो व्यवस्थाहरू गरिएको छ। यति मात्र होइन, बालेन सरकारले आफ्नो 100 कार्यसूचीमध्ये 91 नम्बरको टमा कृषि भूमि लगायत भौतिक पूर्वाधार सम्बन्धी त्यसको टमा व्यवस्था गरिएको छ कि देशभरिका अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूको 60 दिनभित्रमा लगत सङ्कलन गर्नेछौँ र त्यो लगत सङ्कलन पछाडि त्यसलाई 1000 दिनभित्रमा लाल पूर्जाको व्यवस्था गर्नेछौँ भनेर राज्यले स्वयं प्रधानमन्त्रीले आफ्नो बात यो चाहिँ 100 दिने कार्यसूचीभित्र राखेको व्यवस्था छ। तर यी सबै व्यवस्थाहरूलाई व्यवस्था गर्दै प्रधानमन्त्री बालेन्द्र शाह र उनका मन्त्रीमण्डलले गृह मन्त्रालय आफ्नै मातहतमा राख्यो, रक्षा मन्त्रालय आफ्नै मातहतमा राखेर कानुनको बर्खिलाप गरेर कानुन र प्रचलित कानुनहरू नेपालको संविधानको बर्खिलाप गर्यो कि मानव अधिकारको हनन गर्यो, मानव अधिकार, लोकतन्त्र यी सबै कुराहरूको बर्खिलाप गरेर बर्खाको माझमा गरिबहरूको बस्तीलाई जहाँ बसेको छ त्यहीँ बसेर एउटा व्यवस्थित तरिकाले छानबिन गरेर ठहर्छ वा ठहर्दैन त्यो सबै कुरा विधिसम्मत तरिकाले जुन प्रक्रिया अगाडि बढाउनु पर्थ्यो राज्यले त्यो खालको निर्दयता प्रस्तुत गर्यो र त्यो निर्दयता अनुसार उनले हरेक काठमाडौँ बस्तीका उपत्यका भित्रका बस्तीहरूलाई उजाड गर्ने काम गरेको छ। हो, त्यो उजाड गरेका ती बस्ती आज एउटा सङ्घमूलमा आज हामी 30औं वर्ष बसेका मान्छेहरूको बिचमा यहाँ छलफल गर्न यहाँ तपाईँहरूको अधिकारहरू खोसिएको छ। तपाईँहरूलाई होल्डिङ सेन्टरमा राखेर जुन किसिमबाट अमानवीय व्यवहार गरेको छ, लाग्नुहोला प्रशासनका साथीहरूलाई मजा लाग्यो होला। होल्डिङ सेन्टरमा त मिठो तरिकाले दाल भात खुवाएकै छ, बेला बेलामा मासु पनि खुवाएकै छ। त्यहाँ वास्तवमा त्यहाँ भित्र जाने र भित्र बसेर त्यहाँ बेहोरेका मान्छेहरूलाई त्यहाँको पीडा आफ्नै खालको छ। किनभने एउटा चरालाई, एउटा सुगालाई तपाईँहरूले पिजडामा राखेर धान चामल जति खाना दिए तापनि त्यो पिजडाबाट चरी उम्केको दिन, सुगा उम्केको दिन त्यो सुगा फेरि पनि पिजडामा बसेर मैले धान चामल पाउँछु, आनन्दले काहीँ नघुमिकन यहीँ पाउँछु भनेर त्यो सुगा चरी फर्केर पिजडामा आएको रेकर्ड छैन। तर आज मानव जाति एउटा सिङ्गो मानव परिवारलाई, साराका सारा परिवारलाई एउटा कोठाभित्र दुई तिनजनाको परिवार जुन अमानवीय ढङ्गबाट पशुतुल्य व्यवहार गरेर राखेको छ त्यसको भर्सना हामी गर्दछौँ। हो, त्यही भर्सना गर्ने र हाम्रो बस्ती भत्केपछि।
यो बस्ती निर्माण गर्दा यो बस्तीमा आज सायद काठमाडौँको सुरक्षित बस्तीहरूमध्ये एक बस्ती यो नै हो भन्ने मलाई लाग्छ। किनभने नदी उकासको छेउमा पार्क बनाएको छ, बगैँचा बनाएको छ, त्यसको बिचमा बाटो छ, बाटोभन्दा अलि माथि बस्ती र त्योभन्दा माथिबाट नै एउटा सडक निर्माण भएर निकै लामो समयदेखि बसेको बस्ती होला। या लु राज्यले यसलाई पनि यहाँ बस्न योग्य थिएन, यसलाई हटाउनु पर्ने थियो। विधि थियो, कानुन थियो, कानुनको नजरमा को हो वा होइन भन्ने खालका कुराहरू यहाँ छानबिन गर्नुपर्ने ती सबै कुराहरूलाई आज कानुनलाई हातमा लिएर राज्य भनेको सधैँ राज्य भनेको यो जमिन चाहिँ उसको सरकारको रहेछ। यो नागरिक प्राप्त, नागरिकता प्राप्त सबै नेपाली मान्छेहरू, यो बस्तीमा बसेका मान्छेहरू कुन देशका मान्छे? हामी भुटानी हौँ, हामी शरणार्थी हौँ, हामी इन्डियन हौँ, हामी चाइनिज हौँ, या भियतनामी हौँ, या बर्मेली हौँ, हामी कहीँको नागरिक होइन। जमिन उसको भन्छ भने उनका नागरिकहरूलाई उसले नागरिक सरहको व्यवहार नगरिकन पशुतुल्य व्यवहार गरेको हुनाले आज हामी प्रधानमन्त्री बालेन्द्र शाहको घोर भर्सना गर्न चाहन्छौँ। अमानवीय व्यवहार गरेको प्रति घोर भर्सना आपत्ति व्यक्त गर्न चाहन्छौँ। हाम्रो बसोबासको हक तपाईँहरूलाई लाग्छ होला प्रहरी साथीहरू, तपाईँहरूलाई यो सरकारले यो खालको यो गरिबको घर बस्ती भत्काउने कुरामा तपाईँहरूलाई हामी सबैलाई अनौठो लागेको छैन। किनभने यो देशको यो प्रधानमन्त्री हुनको निम्ति उनले गरेको हरकतहरू यहाँ प्रहरी जवान साथीहरूलाई, प्रहरीका डिएसपी साहबहरूलाई, इन्सपेक्टर साहबहरूलाई, जवानहरूलाई, मेजरहरूलाई सबलाई थाहा छ। यो जेनजी विद्रोहको बेलामा म तिनकुनेमा बस्छु, तिनकुनेका साथीहरू प्रहरी जवानहरूलाई ती वर्दी खोलाएर नाङ्गै बागमतीमा फालेर बागमतीमा ढुङ्गै ढुङ्गाले हिर्काएर तिनका टाउको फुटाएको मेरो आँखाले देखेको छ। कोटेश्वरको चौकीमा एउटा भित्रबाट आगो लाग्दै गर्दा एउटा माथि जवान माथि बसेको थियो, त्यो तल खोदाल्दै गर्दा त्यसलाई ती समातेर बोको रेटे चाहिँ रेटेर आएका यो सरकार, तिनका नेतृत्वमा आएको बालेनहरूको नेतृत्वमा ती विद्रोह गरेर सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर, राष्ट्रपति भवन जलाएर, प्रहरी जवान साथीहरूको वर्दी खोलाएर नाङ्गो पारेर बेइज्जत गरेर आएको सरकार गरिबको घर भत्काउनु त किन लाज मान्थ्यो र? त्यसो भएको हुनाले हाम्रो खबरदारी सभा हामी छलफलको निम्ति यहाँ जुटेका छौँ। त्यसो भएको हुनाले आज तपाईँ प्रहरी प्रशासन साथीहरूलाई लाग्दो हो हामीले विजय प्राप्त गऱ्यौँ, तपाईँहरूलाई विवश छ, तपाईँहरूलाई पनि गाह्रो छ, तपाईँहरूको जागिरको सवाल छ, हाम्रो बसोबासको सवाल छ। हामी बसोबासको निम्ति हाम्रो बसेका मान्छेहरूलाई अधिकार दिलाउने कुरामा हाम्रो सरोकार छ। तपाईँहरूको जागिर र सुरक्षाको कुराहरू होला, तर तपाईँहरूले आज हामीलाई यहाँदेखि हामी बिहानैदेखि धर्ना बस्यौँ, 11 बजीदेखि धर्ना बस्यौँ, यहाँबाट कम्तीमा हाम्रो भत्किएका घरलाई यसो निरीक्षण गरेर हामी फेरि यहाँ आएर एउटा कोण सभा गर्ने हाम्रो जमर्को थियो। तपाईँहरूलाई आदेश आयो होला, आदेशको पालना गर्नुको तपाईँहरूलाई पनि धन्यवाद छ। तर तपाईँहरूले पहिला यो गरिबहरूमाथि ज्यादती गर्नु पूर्व तपाईँहरूको हिजो वर्दी खोलेका दिनहरू सम्झनुहोस् कि हामीले तपाईँहरूको वर्दी खोल्न आएका होइनौँ। हामी तपाईँहरूलाई सम्झनुहोस्, हिजो तपाईँका साथीहरूलाई बोको रेटे रेट्दा तपाईँहरूले सुरक्षा गर्न सक्नु भएन, त्यसका कुराहरूलाई तपाईँले ख्याल गर्नुहोस्। त्यसकारण हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूको यो जवान साथीहरूलाई, प्रहरीका वर्दीवाला साथीहरूलाई जो सिभिलमा बसिरहनु भएको छ, तपाईँहरूलाई पनि मानको पिर छ, परिवारको पिर छ। हो त्यस्तै तपाईँहरूलाई जसरी मानव र परिवारको पिर छ, हामीलाई बाँस र घाँसको पिर छ। हामी त्यही पीडाहरू व्यक्त गर्न हाम्रो भत्केको ठाउँमा यो संरचना कस्तो थियो भनेर हामी यहाँ आएका हौँ। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीले जुन खालको हरकत गरेको छ, गृह मन्त्रालय उहाँको हातमा छ, प्रशासन यो चाहिने के भन्छ सेनाको चाहिने रक्षा मन्त्रालय उसको हातमा छ। सेना सम्बन्धी व्यवस्था संविधानको भाग 28 धारा 267 मा लेखिएको छ, त्यसको 4 र 6 मा व्यवस्था गरेको छ। सेना कतिखेर मात्रै परिचालित हुने भन्ने कुरा, सेना दुईटा वस्तुमा परिचालित हुन सक्छ। एउटा विदेशी राष्ट्रहरूलाई नेपालमा त्यस्तो खालको राष्ट्रलाई, यो स्वतन्त्र सार्वभौम राष्ट्रलाई राष्ट्रियताप्रति खलल पार्न त्यस्तो गतिविधि गरेको खण्डमा सेना परिचालित हुन सक्छ। अर्को भनेको सेना विपद लागेको बेलामा त्यो बेलामा परिचालित हुन सक्छ। आज विपद लागेको थिएन, विपद गराउनको निम्ति प्रधानमन्त्री बालेनले सेना परिचालित गरेर सेनालाई बाहिर राखेर एक्सनमा राखेर गरिबहरूको बस्ती उजाड गरेको छ। त्यही कुराहरू आज यहाँका साथीहरूलाई सुनाउन र तपाईँहरूले नै सुन्नुहोस्, किनभने तपाईँहरूको नि नाता कहीँ कतै न कतै अव्यवस्थित बसोबासमा बसेका होलान्। प्रहरी जवानका साथीहरू, मलाई धेरै थाहा छ, तपाईँहरू रिटायर भएपछि तपाईँहरू कहाँ जाने भन्ने कुरा हुन्छ। तपाईँहरू पनि सहर उन्मुख ठाउँहरूमा तपाईँहरू लामो समय जीवन तपाईँहरू सहरमा बिताउनु भएको छ। प्रहरी जवानका साथीहरू, आर्मीका जवानका साथीहरू रिटायर पछाडि तपाईँहरू कहाँ जाने भन्दा सहरमा बाँच्यो, सहरमै हुर्क्यो, सहरमै आफ्नो व्यवसाय गर्यो, आफ्नो वर्दीको काम गर्यो। तर तपाईँहरू पनि फर्केर जाँदा कहाँ जाने भन्दा सहरमुख उन्मुख ठाउँहरूमा मैले धेरैवटा तराईका बस्तीहरूमा तपाईँका साथीहरू सिभिल भइसकेपछि, नागरिक भइसकेपछि तपाईँका साथीहरू पनि बस्तीमा बसेका छन्। ती बस्तीहरूलाई उजाड गर्दैछ। त्यसकारण ती मान्छेहरूको पनि हालत खराब हुन्छ। तपाईँहरू एकचोटि सम्झनुहोस्, मानवीयतालाई बुझ्नुहोस् भन्ने कुराहरू राखेर आज यो कार्यक्रमहरू हामीले जुन खालको यो चाहिँ छलफल विषय छ, यसमा तपाईँहरूलाई ध्यान आकर्षण गर्ने, तपाईँहरू सबैले बुझ्ने, बस्तीका आमा दिदीबहिनीहरूले तपाईँहरूले पनि अलिकति पनि सङ्कट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्छ, असिना आई फुलबारीका फुलहरू पहिले जान्छ। असिना फुलको निम्ति समस्या हो, तर असिना ढुङ्गाको निम्ति समस्या होइन। ढुङ्गामा त असिना पर्न साथ स्वयं त्यो असिना फुटेर जान्छ। त्यस भएको हुनाले आज तपाईँहरूले मेहनत गरेको तपाईँहरूको थोपा थोपा रगतहरू जम्मा गरेर यहाँ बनाएको, पसिनाहरू जम्मा गरेर बनाएको संरचना राज्यले भत्काएको छ। यसको उचित क्षतिपूर्ति प्राप्तिको आन्दोलन हो यो। यसलाई कसरी प्राप्त गर्न सकिन्छ हामीलाई थाहा छ। यो देशको राजाभन्दा माथिबाट, कानुनभन्दा माथिबाट कुनै बेला राजाले पुनर्वास कम्पनी खोलेर गरिबहरूलाई त्यहाँ पुनर्वास गर्ने काम गर्थ्यो। तर आज जुन खालको हरकत गरिरहेको छ त्यसको विरुद्धमा तपाईँहरू नातिनुहोस्। आन्दोलन अझ एकताबद्ध भएर अगाडि बढ्दैछ। यो आन्दोलन देशव्यापी हुन्छ। देशबाट 40-60 लाखको हाराहारीमा भएको अव्यवस्थित बसोबासीहरू, भूमिहीन सुकुम्बासीहरू, अब चाहिँ भूमिहीन दलितहरू, यो देशको 2067 सालको जनगणना, 78 सालको जनगणना अनुसार जम्मा 13% दलितहरू छ। त्यसको 13% दलितहरूमध्ये जम्मा 4% दलितको हातमा मात्रै लालपूर्जा छ। त्यत्रो सङ्ख्यामा यी भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरू साँच्चै काठमाडौँलाई घेराउ गर्नको निम्ति काठमाडौँ उर्लेको दिन मेरा डिएसपी साहबहरूलाई, मेरो इन्सपेक्टर साहबहरूले, तपाईँ मेजरहरूले, तपाईँ एसआई साहबहरूले, साई साहबहरूले तपाईँहरूको वर्दीले ठेक्नेवाला छैन। त्यो बेलामा तपाईँहरूले याद गर्नु, हामी यो खालको आन्दोलनको तयारीको चरणमा छौँ। यो अधिकार मागेर पाउने भए तपाईँहरूलाई थाहा छ, बच्चालाई कसले दुध खुवाउँछ, आमाले कतिखेर दुध खुवाउँछ, बच्चा जबर हुन्छ। रुने काम गरिराखेका छौँ, हामीले रुँदैछौँ। यो साँच्चैको बिस्तारो रुवाईको आवाज आमाहरूले सुनेन, अर्थात् राज्यले सुनेन भने चिच्याइ चिच्याइ रुनेछ र त्यो चिच्याइ चिच्याइ रुँदा तपाईँहरूको पनि तोबा हुनेछ। यो कुराहरू ख्याल गर्नको निम्ति म विशेष आग्रह गर्न चाहन्छु प्रशासनलाई, राज्यलाई यो अधिकार प्राप्त नहुन्जेलसम्म हाम्रो बसोबास गरेका बस्तीका मान्छेहरूको उचित क्षतिपूर्ति र पुनर्वासको व्यवस्था नगरुन्जेलसम्म हामी यो आन्दोलनलाई छोड्ने छैनौँ भन्ने म यो कार्यक्रम मार्फत, यो कार्यक्रमको औचित्य यही हो। किन गर्नु पर्यो भन्दा हाम्रो अधिकार प्राप्तिको आन्दोलन हामीले गर्नु परेको हो भन्ने कुरा यो संयुक्त मोर्चा मार्फत हामीले गरेका छौँ। म भूमि अधिकार श्रमिक सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। थुप्रै सङ्गठनहरू यहाँ हामी छौँ। त्यसो भएको हुनाले यो आन्दोलन सीमित व्यक्तिको नामबाट, सीमित एउटा बस्तीको नामबाट होइन, राष्ट्र जागरणको नामबाट यसलाई राष्ट्रिय अभियानमा रूपमा रूपान्तरण गर्ने उद्घोष गर्न चाहन्छु। त्यसो भनेर मैले यो आन्दोलनलाई क्षतिपूर्ति मात्र होइन, पुनर्वासको कुरा, त्यसले पुनर्वासको कुरा मात्र होइन, उसको राइटको कुरा, मानवाधिकार हननका कुरा, हामी मानवाधिकारको ढोका ढकढकाएका छौँ, हामीले अदालतको ढोका ढकढकाएका छौँ। यी सारा कुराहरू अन्तर्राष्ट्रिय जगतमा काठमाडौँमा भएको यो ज्यादतीलाई अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूले, संस्थाहरूले यसलाई राम्रोसँग हेरिबसेको छ भन्ने कुरा तपाईँहरू सबैलाई जानकारी होस्। र तपाईँहरूले यो हाम्रा साथीहरूले क्यामेरा उतापट्टि घुमाउनुहोस्, प्रहरी प्रशासनले हामीलाई धरपकड कसरी गर्न खोजिराखेको छ भन्ने कुरा नै देखाउनुहोस्। यो मानवाधिकारको एउटा उल्लङ्घनको नमुना हो भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु। यो हाम्रो आन्दोलन, यो सुरुवाती आन्दोलन हो, पुनर्जागरणको आन्दोलन हो। यो जागरण भएको दिन थेक्न सक्दैन र यो हाम्रो माग पुनर्वासको कुरा हो भन्दै मेरो भनाइहरू, यो कार्यक्रमको औचित्य, यो कार्यक्रमलाई किन गर्नु परेको भन्ने कुराहरू राख्न चाहन्छु। यहाँ सबैको जय होस्, एकता नै बल हो र सबै मान्छेहरूले जातभन्दा माथि उठ्नुहोस्, धर्मभन्दा माथि उठ्नुहोस्, पार्टीहरूभन्दा माथि उठ्नुहोस्, तपाईँको आवाजको थुप्रो पखको निम्ति एकताबद्ध हुनुहोस्, लामबद्ध हुनुहोस् भन्ने सन्देश दिन चाहन्छु। यहाँ सबैको जय होस्, धन्यवाद।